अमरेशलाई लाग्यो धक्का, बालेन सर्लाही 4 नजाने। मधेस केन्द्रित चुनावी यात्रामा रहेका रासपाका वरिष्ठ नेता बालेन शाह सर्लाही क्षेत्र नम्बर 4 नजाने भएपछि त्यहाँका पार्टी उम्मेद्वार डाक्टर अमरेश सिंहलाई राजनीतिक रूपमा धक्का लागेको छ। कंग्रेस सभापति गगन कुमार थापा उम्मेद्वार रहेको सर्लाही 4मा बालेनलाई ल्याएर चुनावी माहौल बनाउने सिंहको प्रयास असफल भयो। मंगलबार सप्तरीबाट मध्य प्रदेशको चुनावी अभियान सुरु गरेका बालेन शाह सिराहा, धनुषा र महोत्तरीका विभिन्न ठाउँमा पुगेर रासपाको पक्षमा मत माग्दै गैराती महोत्तरीको बर्दिवासमा बास बस्न पुगे। बुधबार बिहानदेखि उनी सर्लाही सहित बाँकी मधेसका जिल्लातर्फ निस्किए पनि सर्लाही 4मा जाने कुनै कार्यक्रम तय नभएको पुष्टि भएको छ। सर्लाही 4मा रासपाले उम्मेद्वार बनाएका डाक्टर अमरेश कुमार सिंह यसअघि कंग्रेसबाट 3 पटक लगातार निर्वाचन जितेका नेता हुन्। तर यसपटक कंग्रेस सभापति गगन थापाको उम्मेदवारीपछि सिंह दबावमा परेका छन्। यही कारण सिंहले आफ्नो क्षेत्रमा बालेनलाई ल्याएर रासपाको पक्षमा चुनावी वातावरण सिर्जना गर्ने रणनीति बनाएका थिए। सिंहले मंगलबार राति सामाजिक सञ्जालमा बालेन बुधबार सर्लाही 4का विभिन्न ठाउँ आउने भन्दै कार्यक्रम तालिका नै सार्वजनिक गरेका थिए। तर त्यसको केही घण्टामै रासपा सर्लाही जिल्ला सभापति सरोज बानियाले बालेन सर्लाही आए पनि अमरेश सिंह उम्मेद्वार रहेको क्षेत्रमा जाने तालिका नरहेको स्पष्ट पारे। बालेन आज सर्लाही 1 र 3 नम्बर क्षेत्रमा मात्रै पुग्दै हुनुहुन्छ। बरहथबाट दक्षिणतिर अर्थात् सर्लाही 4मा पर्ने भूभागमा जाने कार्यक्रम छैन। बानियाले भने दोस्रो चरणमा सभापति रवि लामिछाने र बालेनलाई सँगै ल्याएर सर्लाहीका सबै क्षेत्रमा कार्यक्रम गर्ने बारे छलफल चलिरहेको छ। त्यतिबेला सर्लाही 4 सहितका क्षेत्रमा आमसभा हुन्छ। बालेनको सचिवालयले सार्वजनिक गरेको बुधबारको कार्यक्रम तालिकामा पनि सर्लाही 2 र 4मा जाने कुनै कार्यक्रम उल्लेख छैन। उनी आज सर्लाहीको लालबन्दी, हरिवन र बरहथवा मात्रै पुग्ने तालिका रहेको छ। रासपाका एक नेताका अनुसार अमरेश सिंह बालेनको सचिवालयसँग समन्वय नगरी आफू खुसी आफ्नो क्षेत्रमा कार्यक्रम सार्वजनिक गरेका हुन सक्छन्। बालेन आफू उम्मेद्वार रहेको झापा 5का कार्यक्रम छोडेर मधेस यात्रामा निस्किएका छन्। उनी पुगेका स्थानमा समर्थकले अबिर र फुलगुच्छाले स्वागत गरिरहेका छन्। तर बालेनले कतै सार्वजनिक सभामा भाषण गरेका छैनन्। उनी गाडीमै घन्टी बजाउँदै हात हल्लाउँदै रासपाको पक्षमा मत मागिरहेको दृश्य मात्रै देखिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा झापा 5मा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र बालेनबीच कडा प्रतिस्पर्धा हुने अनुमान छ। दुवै नेताले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्दै मतदाता आकर्षित गर्ने प्रयास गरिरहेका बेला सर्लाही 4 नजानु बालेनको रणनीतिक निर्णय हो कि बाध्यात्मक परिस्थिति, त्यो भने आगामी दिनमा थप पुष्टि हुने देखिन्छ।